हामी चाहिँ फेरि अब घुम्नको लागि निस्किँदैछौँ। यता नब्दै, यता हाम्रो
तयारी अवस्थामा।
के हो कि जाउँ अहिले बनाउला नि त अहिले
लु लु लु, यस्तो होइन, म आफै गर्छु है।
बरु त्यही गर्ने।
यस्तो गर क्या म। ल हामी चाहिँ वल्लो भन्ज्याङ आइसक्यौँ। अब वल्लो भन्ज्याङबाट हामी चाहिँ तल झर्ने बोजूतिर। ल जाउँ है, म अगाडि हो। ल बाटो चाहिँ खत्तम छ है, पहाडको बाटो यस्तै छ, के गर्नु, पानी परेपछि त खत्तमै हुन्छ हाम्रो बाटो। अहिले पनि कुदाउनु परेको छ यस्तो रोडमा है। र अहिले चाहिँ हामी अञ्जना दिदीको घरमा चाहिँ लन्च खान जाँदैछौँ। अञ्जना दिदी चाहिँ हाम्रो युवक भाइको दिदी हो, ठुलो दिदी हो। र उहाँकोमा चाहिँ हामी लन्च गर्नु जाँदैछौँ। सो फाइनली हामी चाहिँ बोजिनी दिदीको घरमा आइपुग्यौँ। हाम्रो
ल दिदीको घरमा आइपुग्यौँ हामी टक्क।
आज हामीलाई खाना खाने इन्भाइट छ होइन।
हाम्रो यता हुनुहुन्छ चक्लेटी बोय मिस्टर नवराज राई।
लन्च
म चक्लेटी भयो नवराज राई अरे।
मिलायो। ल हामी चाहिँ उकालो लाग्दैछौँ। दिदीको घर चाहिँ माथिको हो होइन, अलिकति माथि देखेको छ। र हामी चाहिँ कतिजना
यहाँबाट उँभो चाहिँ बाइकमा जाने भएर हामी यहाँ छोड्दैछौँ।
छोड्दैछौँ र हामी यहाँबाट बढ्दैछौँ। अनि अझ चाहिँ हाम्रो गाउँले सत्कार हुँदैछ पाहुनाको लागि होइन, के केले हो
यस
एकदम बाबाल हिजोदेखि हिँडेको हिँडेको तिखा गाँठो परेछ।
हाम्रो अमित दाईले एकदमै राम्रो सत्कार गरिराख्नु भएको छ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। घुमाइराख्नु भएको छ हामीलाई यता। हुन्छ हामी राम्रोसँग आउँछौँ घुमेर, टेन्सन नगर्नु है मम्मु।
केपी बाबाकोमा जान्छु।
मामा पहाडमा त यस्तै बसो बसाइ छ।
नआउँदा नआउँदा त्यहाँ
होइन ठिक, खाना भएर खान सक्दिनँ।
थोरै है हामीलाई त खाना।
चिसो पानीमा खानुपर्छ भित्र।
मान्छे खाना खाने बेला होइन,
खानै हुन्छ
फुपू खाना खानुभयो तपाईँले?
म त अघि
बसौँ युवक भाइ।
अघि खाएको, अघि भन्दा नि
यस्तो होइन, टक्क दिने दिने
भयो।
भयो है, कस्तो भान्जीलाई सिकाइराखेको।
होइन नि, त्यो त अलिक तरिका सामाजिक संस्कार भनेको सामाजिक सिक्नु पर्छ।
राम्रो
सिक्नुपर्छ मामाले।
संस्कारी छ नि हाम्रो भान्जीहरू।
नमस्कार गर्नु दिएर त फ्यात्त निस्किने होइन।
यसरी दिनुपर्छ होइन,
कसरी
हो त्यसरी
होइन यसले दिइहाल्छ नि।
कसरी कसरी भन्नु
यसरी गरेर दिनुपर्छ होइन।
लाज पार्थ्यो अनि
अनि आफूलाई पनि राख्दा नि यस्तो गर्नु।
होइन। लास्टहरूले पनि सिक्नुपर्ने कुराहरू धेरै हुन्छ नि।
आफूलाई त्यस्तो अरे। ल जिउ
भरे जेठो पनि ऊ।
खै लासो खाइ बेला भने
ल लासो आसेङ, ल कान्छाजी
भएन झोल हालिदियो अनि
कान्ताजी आसिङ, यता आसिङ अरे है।
ल कान्छाजी है कान्छाजी
कानसलको।
कोकासी बनाऊ कची।
आयो
म त नाच्दैन, लाज।
जाउँ भएन ल गएको हामी। Hello guys, hello guys, hello gentleman, how are you,
Yes bro, अहिले चाहिँ हामी मेरो दिदीको घरबाट अब हामी लाग्दैछौँ।
how are you?
अब यहाँदेखि हाम्रो यात्रा धोत्ले खानीसम्म जानेछ, इलाङ्गेको आमाको घरसम्म।
सीताले दिनुहोस् न। यहाँबाट हिँड्नुपर्छ होला नि।
कसकोमा जानु लागेको छौँ है?
सिलाङ्गेको आमाकोमा,
लाग्ने आमाकोमा सिलामको आमा
आइकोमा,
आइकोमा
साइली आइयो होला हौ यार।
साइली आइकोमा,
ओके यो नि त पारा
साइली माइजूकोमा।
आसाङ आइयो हो नि त। हामी चाहिँ अहिले धोत्ले खान आएको छौँ होइन, धोत्ले खाने नि बोल्छ नि त यो त, धोत्ले खाने आएको छौँ।
धोत्ले खाने माथि हाम्रो गाउँहरू माथितिर।
हाम्रो गाउँ त ऊ माथि लेख्यो हो नि यार।
ल जाउँ है, जाउँ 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 जाउँ, पानी पर्नु आँटिसक्यो। बस्नु बस्नुहोस् न, बस्नु भयो नि। यो तारे भित्र हो नि त, यो अगाडिको उ त्यो यसलाई चाहिँ के भन्छ?
यो त भेट्ने खोला।
यो चाहिँ भेट्ने खोला हो।
हामी गाउँबाट आएको छ नि त खोला, भेट्नेबाट अनि भेट्ने खोला। यो उहाँको पानी खोल्दैछ क्या, यहाँदेखि चपल चपल शून्य पानी।
बाटो त बाटो छ है। सो अहिले हामी चाहिँ भुल्केको गुप्तेश्वर महादेव मन्दिर आइपुग्यौँ। गुप्तेश्वर महादेव हो दाइ भेना?
लुकेर बसेको थियो गुप्तेश्वर। हेरौँ न एकछिन है।
अनि चाबी लगाएको छ कसरी हेर्नु?
भित्र बाहिर
ए
खाना खाएको छ है,
गुप्तेश्वर महादेव मन्दिर।
खाना खाएको छ, मासु खाइएको छ।
परैबाट दर्शन गर्नुपर्छ नि।
उता भित्तामा छ
ए
देखियो।
हो, परबाट त हेर्नु पाइन्छ यसो।
जुम गरेर खिचौँ। अलिक यहाँसम्मको जाउँ न।
हेर्नु त है।
हो, यहाँ भेना डोजरहरू पनि उ भएको, खन्दाखेरि उयो भएको होइन, डोजरै नचलेको अरे क्या यो बाटो खन्दाखेरि। यहाँ चाहिँ अब मन्दिर स्थापना गरेपछि होइन,
यहाँ तल पाँचवटा धारा छ
पाँच धारा है त,
यहाँ तल।
के गरेको?
पाँचवटा धारा रहेछ। हजुर, यो मान्छे के थरी हो? के छेत्री?
हामी जानु त उता ऊ
होइन,
भुल्केमा त केही रहेछ, बन्द रहेछ सबै।
त्यही त। यो बाटो चाहिँ कहाँ जान्छ सिधा?
नमस्कार।
यो त भुल्क्यो, उतै जान्छ, भोजपुर जान्छ।
यो त भुल्के हो। यहाँबाट जान्छ, भोजपुर जान्छ होइन, यताबाट जान्छ, यता पल्लोपट्टि उता दिपिनबाट उताबाट आउँछ होइन, भोजपुर जाने बाटो यो होइन है। त्यो कुरा हामी
त तपाईँहरू जस्तोलाई पक्रिनु भएको त।
होइन नि, त्यो होइन, म भोक लाग्दा
के भयो? घर कहाँ हो?
मेरो यहीँ पर्छ।
नाम के हो?
विष्णु।
यो दिउँसो खाएर के गर्यो?
होइन नि, म
कारवाही गर्नुपर्छ सर, यस्तो दुई खायो भने त कारवाही गर्नु पऱ्यो नि त।
म त्यति हुन्छ पर चाउचाउ खान्छु।
चाउचाउ भित्र लगेर चाउचाउ म 2 दिन राखेर चाउचाउ खुवाउँछु नि।
हेलो गाइस, दामी देखिरहेछ है, बब्बाल आइरहेछ।
बबाल टुर हुँदैछ हाम्रो चाहिँ हेर्नु। गोप्ने बसपुर।
जाउँ खाजा खाउँ उता।
ए माथिको डाँडा जाऊँ न त, पल्लो पल्लो फलाम खानेको डाँडा।
ल जाउँ।
त्यहाँ दोकान छ।
छ। अहिले चाहिँ हामी खानेडाँडा आइसकिसकेको छौँ। यहाँ चाहिँ चिसो खानुको लागि आएको छौँ। हामी चाहिँ यो हाम्रो खानी डाँडा वन्डरफुल भ्यू देखिँदैछ है। खानी डाँडाबाट यहाँ चाहिँ वान ह्यान्ड एउटा हातले चाहिँ म राइड गरिराखेको छु है, भ्यू खिच्दै। तर हिलो पनि छ, लड्नु सक्ने चान्स पनि छ है। लड्दिनँ होला, I hope लड्दिनँ होला। यहाँ चाहिँ हामी खानी डाँडा आइसक्यौँ। झन्डै लगेको। हामी चाहिँ फोटोसुट गर्नु लागिरहेको छौँ। बाइक चाहिँ यता तेर्साएर दाइले घुम्नलाई जाऊ कान्छी बुलेट बाइकमा। खतरा देखियो त।
दूर उन पहाड़ियों में कुछ तो बसता है, वही मेरे सुकून का रास्ता है, जहां ना कोई तकरार है ना इनकार है, जहां सिर्फ प्यार ही प्यार।
सो अहिले चाहिँ हामी यहाँ डाँडामा बसेर चिसो र चाउचाउ खान लागेको छौँ, एक्सट्रिम एन्ड चाउचाउ है। अन्त यहाँ तपाईँहरूलाई म दामी भ्यू अनि र हाम्रो खेना गाउँ देखाउनु गइरहेको छु। यो देख्न सक्नुहुन्छ पारेको चाहिँ यो सबै लम्पटै खेना हो, खेना थुम्की भन्छ। अनि यता खेना, अनि यस्तो गरेर तलैसम्म खेना गाउँ हो। अनि यो तलको चाहिँ हो, यहाँ तल चाहिँ रोक्ता पर्छ। अनि यता चाहिँ खानी डाँडा। र हामी चाहिँ यहाँनिर बसेर दामी भ्यू हेर्दै, यो अगाडिको टेम्केको भ्यू हेर्दै, तर एकदम बादल लागिरहेको छ टेम्केमा चाहिँ। हामी चाहिँ यहाँ बसेर चिसो चाउचाउ खानु लागिरहेको छौँ।
हल्का उज्यालो लाउनु पर्छ त्यो यसमा।
के हो?
ल
चेस। हामी चाहिँ एक्सट्रिम पार्टी हुँदैछ हाम्रो यहाँ।
कति मिठो सबिनाको भाइ।
त्यो तिमीले क्यारिकेचर गर न यार।
त्यो केपी भएको बोलिदिनु न अर्को केही शब्दहरू
केपी आएको हाम्रो भाइले खतरा क्यारिकेचर गर्छ नि त फेरि केपी भएको त।
बोल्नु। यसो भ्लगको लागि यसो गरिदिनुपर्छ।
भन न नलजै गर न गर,
फेरि आउँदैन त के हो?
के ल
म त गरिदिन्थेँ। कला देखाउनु पर्दैन, आफ्नो
त्यही त दाइ भइहाल्यो।
आफ्नो कला प्रतिभालाई छुपाएर राख्ने हो। म भए त गाउनु पनि खतरा गाइदिनु। एउटा गाइदेऊ न त लु,
कि त गीत गाउनु कि त
गीत के गाउँ, सबैजना गाउने भए
ल गाउनु न।
एक्लै त के गाउनु लाजे म त।
कर्ममा कसरी
डाइरेक्ट। तपाईँको हुनेवाला ससुराली गाउँ यतैतिर हो कि? यही तल के
यता हो, यहाँ तल रोक्दा।
ठिक छैन अरे भाइ।
तामाङ गाउँ भन्नु कि कुन चाहिँ भएको जाउँ होला।
हामी चाहिँ खाजा खाएर, खाजा भन्नाले पनि चिसो खाएर फर्किँदैछौँ। एकदम घाम पनि कडक लागेको छ। कडक मानसिंह के त हो हाम्रो, कडक मानसिंह, कडक मानसिंह अरे। अनि हामी चाहिँ फेरि घरतिर जाउँ। अब के गर्नु,
घर जाउँ, एकछिन रेस्ट गरौँ, बसौँ।
क्यारम बोर्ड खेल्नु हो बरु है है।
क्यारम बोर्ड खेल्दै बसौँ।
ल क्यारम बोर्ड खेल्नु जानुपर्छ। सो अहिले चाहिँ हामीले बाइक घरमा पार्क गरेर फेरि हामी क्यारम बोर्ड खेल्नुलाई भन्दै जाँदैछौँ होइन। अनि
यस दाइ, हामी अब टक्क गएर क्यारम बोर्ड खेलिन्छ होइन। एकदमसँगले
कस्तो क्यारिकेचर चाहिँ गर न भने क्या,
मलाई त्यो उनी हुँदैन क्या, राम्रो आउँदैन कसैको।
भन न एक दुईवटा खाना भन न क्या भाइ प्लिज।
के भन्नु त, त्यसको विषय हुन्छ नि त, अब के भन्नु।
ल त
ल कहाँले अब के हान्नु म त?
भइगयो।
ल सकिगयो त, ल हान्नु।
के हान्नु भाइ?
नवराज दाईको हात होइन, यता पनि ठिकै छ होइन।
केही छैन अनि।
हान्नु हान्नु, कस्तो हान्नु, झ्याम्मै काट्नु न काट्नु नि।
होइन, यसरी हो क्या हान्ने चाहिँ।
ठिक छ ठिक छ।
है
तर सब गुटी रेड बाइक सब खुलेको छ हौ,
अब तैँले चाँडो खा, ले त चान्स अनि।
निस्किगयो।